दाजुको अगाडि मैले कहिले पनि भन्न पाएको छुइनँ, तर आज म भन्छु, म जे पनि छु, आज सम्पूर्ण दर्शकहरूले मलाई चिन्नु भएको छ निरुता सिंह भनेर। त्यो निरुता सिंहलाई दक्षिणामा हात समाएर ल्याएर एक्टिङ के हो भन्ने कुरा नसिकाइदिनु भएको भए आज म यहाँ तपाईँहरूको सामु हुने पनि थिइनँ। मैले जे जति जाने जे गरेँ मेरो गुरु तुलसी दाजुबाटै हो। Thank you so much दाजु। यो रिलिजको दिन दाजु आइदिनु भयो गेस्ट भएर र मेरो लागि एकदमै ठुलो आशीर्वाद हो। अनि बबी बहिनीले भन्नुभयो, दिदी हामी पहिला म मेरो हस्बेन्ड तपाईँको फिल्म कति हेर्थ्यौँ हामीले, मेरो हस्बेन्ड तपाईँको एकदमै फ्यान, म पनि, अनि घरमा हामीले तपाईँको पोस्टर राख्थ्यौँ, पोस्ट कार्डहरू किन्थ्यौँ। त्यसले गर्दाखेरि म चाहन्छु मेरो हस्बेन्डको लागि बनाएको यो गीतमा चाहिँ तपाईँ हुनैपर्छ भन्ने, तपाईँ भएन भने म बनाउँदिनँ भनेर उहाँले भन्नुभयो। अनि त्यो कुराले मन छोयो मलाई। देशको जुन चाहिँ तहस नहस भएको छ यो बेलामा हामीले यस्तो रिलिज गर्न, फिल्म रिलिज गर्न, यो गर्न सायद उपयुक्त समय नहोला। हाम्रो यस्तो पीडा भइरहेछ, यिनीहरूले चाहिँ यो सबै गरिरहेछ मनोरञ्जनको भनेर नसोचिदिनु होला। तपाईँहरूको जसको पनि क्षति भएको छ, सरकारले चाँडैभन्दा चाँडै त्यसको क्षतिपूर्ति गरोस्।
यो प्रस्तुति सबै एन्टायर टिमले मन लगाएर गरेको छ।
स्पेसली धन्यवाद बबी म्यामलाई। उहाँको जीवनमा मैले आँसु पुछिदिन त सक्दिनँ होला होइन, उहाँको लाइफमा जे घटना घट्यो त्यो चिज फेरि त्यो खुसी नमिल्ला, तर एउटा सहारा बनाइदिनु न भनेर शब्द लेखेर दिनुभयो।
नकुर्नु है अब साँझको दियो बाली, नहेर्नु बाटो अब आउँछ कि कतै भनी।
ज्वाइँ साब एउटा फरक कथामा जितु नेपाल मुन्द्रे र नीति शाहको बेग्लै प्रेम कहानी। ज्वाइँ साब असोज 24 गते फुलपातीबाट प्रदर्शन हुँदैछ। ज्वाइँ साब।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
र बोल्ने जुन चाहिँ म मेरो जुन चाहिँ हैकत छ यो सबै बनाइदिनु हुने मेरो गुरु तुलसी दाई। मेरो जीवनको सबैभन्दा खुसीको पल आज हो कि मैले गरेको यो म्युजिक भिडियोको यो रिलिजको दिन दाजु आइदिनु भयो गेस्ट भएर र मेरो लागि एकदमै ठुलो आशीर्वाद हो। हामी सम्पूर्ण टिमको लागि नै ठुलो आशीर्वाद हो। Thank you so much दाजु। आज म जे पनि छु तपाईँले गर्दा हो। मैले इन्टरभ्यूमा भन्छु, जे पनि भन्छु, तर मेरो दाजुको अगाडि मैले कहिले पनि भन्न पाएको छुइनँ, तर आज म भन्छु, म जे पनि छु आज सम्पूर्ण दर्शकहरूले मलाई चिन्नु भएको छ निरुता सिंह भनेर। त्यो निरुता सिंहलाई दक्षिणामा हात समाएर ल्याएर एक्टिङ के हो भन्ने कुरा नसिकाइदिनु भएको भए आज म यहाँ तपाईँहरूको सामु हुने पनि थिइनँ। मैले जे जति जाने जे गरेँ मेरो गुरु तुलसी दाजुबाटै हो। Thank you so much दाजु। यो चाहिँ यो के भन्ने अब यो मेरो शब्दै छैन तपाईँलाई भन्नको लागि। र अर्को कुरो अनि हाम्रो सम्पूर्ण यो टिमलाई म धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला मलाई म अलिकति लामो बोल्छु, सरी त्यसको लागि। मलाई हाम्रो केशव भाइले फोन गर्नुभयो बम्बईमा, दिदी एउटा गीत छ यसरी हाम्रो बबी दिदीले यसरी लेख्नु भएको छ भनेर उहाँको स्टोरी बताउनु भयो। अनि त्यो चाहिँ तपाईँले गरिदिनुपर्छ भन्नुभयो उहाँले मलाई। अनि मिराज भाइसँग पनि कुरा भयो, अनि उहाँ बबी बहिनीसँग पनि कुरा भयो। अनि बबी बहिनीले भन्नुभयो, दिदी हामी पहिला म मेरो हस्बेन्ड तपाईँको फिल्म कति हेर्थ्यौँ हामीले, मेरो हस्बेन्ड तपाईँको एकदमै फ्यान, म पनि, अनि घरमा हामीले तपाईँको पोस्टर राख्थ्यौँ, पोस्ट कार्डहरू किन्थ्यौँ। त्यसले गर्दाखेरि म चाहन्छु मेरो हस्बेन्डको लागि बनाएको यो गीतमा चाहिँ तपाईँ हुनैपर्छ भन्ने, तपाईँ भएन भने म बनाउँदिनँ भनेर उहाँले भन्नुभयो। अनि त्यो कुराले मन छोयो मलाई, किनकि आज म जे पनि छु यो दर्शकहरूको तपाईँहरूको मायाले गर्दाखेरि तपाईँहरूले मलाई निरुता सिंह बनाइदिनु भएको छ माया गरेर होइन। अनि त्यो हिसाबले गर्दाखेरि मैले पनि भाइहरूसँग कुरा भयो, भाइहरूले भन्नुभयो हुन्छ म ठिक छ आउँछु भनेर। अनि यो मैले सुरु गरेँ यो गर्नलाई र यहाँ आएँ। अनि यस्तो राम्रो सङ्गीत बनाइदिनु भयो तपाईँले। त्यो गीत सुन्ने बित्तिकै मैले भने हो म गर्छु भन्ने मलाई भएको थियो। अनि भाइले त्यस्तै गीत गाइदिनु भएको छ राम्रोसँगले। र आज सबैभन्दा पहिला हाम्रो चलचित्रको जति पनि हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरू स्पेसल्ली निरुता दिदीको गीत भनेर, निरुता दिदीले म्युजिक भिडियोमा गर्नुभएको छ भनेर तपाईँले आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै thank you so much. मलाई थाहा छ तपाईँहरू कतिजना म्युजिक भिडियोको रिलिजमा तपाईँहरू जानु हुँदैन भन्ने मैले सुनेको थिएँ, तर पनि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो र यो सबै जमर्को गरिदिनु हुने हाम्रो उत्सव भाइ र हाम्रो मदन भाइले मिलेर यो सबै हिजो एक दिनमा उहाँले छोटो समयमा पनि यसरी मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि नरेशजीसँग अस्ति मेरो कुरा हुँदा उहाँले भन्नुभयो, उहाँको पनि टाइम थिएन, उहाँ आज मेघौलीको बेहुली फ्रम मेघौलीको रिलिजको त्यसको लागि पनि जानुपर्ने, तर पनि उहाँले निरुताजी तपाईँको लागि म जसरी पनि टाइम मिलाएर आउँछु भनेर उहाँले म आफ्नो मान्छे भन्छौँ हामी होइन, आउँछु म मेरो आफ्नो मान्छेको लागि भनेर उहाँ सबभन्दा चाँडो आएर यहाँ बसिदिनु भयो, त्यसको लागि thank you so much नरेशजी। अनि हाम्रो डाइरेक्सनको कुरा गर्दा मैले छुट्याउनै नहुने हाम्रो लक्ष्मण भाइ, लक्ष्मण भाइ thank you so much, तपाईँले कति राम्रोसँगले हामीलाई कोअपरेट गरिदिनु भयो, thank you so much. हाम्रो प्रोडक्सनको भाइ thank you so much है। अनि मेरो निम्तो स्वीकारेर आइदिनु हुने करणजी thank you so much, GB भाइ, अनि प्रेम दाई, प्रेम दाई thank you so much र सबैजनालाई thank you so much यति धेरै माया दिनुभएकोमा। आजसम्म पनि तपाईँहरूले मलाई यस्तै माया दिनुभएको छ र यो माया हमेसा रहिरहोस् यही चाहन्छु। र अर्को कुरा, यो गाना रिलिज हुनभन्दा अगाडि म एउटा के भन्न चाहन्छु भने आज हाम्रो देशको जुन चाहिँ स्थिति भइरहेछ, बाढी पहिरोले होइन सबैको घर उजाडिरहेको छ, देशको जुन चाहिँ तहस नहस भएको छ, यो बेलामा हामीले यस्तो रिलिज गर्न, फिल्म रिलिज गर्न, यो गर्न सायद उपयुक्त समय नहोला, तर पनि के गर्ने अब हाम्रो यस्तो हाम्रो यो क्षेत्र नै यस्तै छ, जे भए पनि कोही घरमा कोही बितिरहेको छ भने पनि हामीले गर्नै पर्छ होइन, the show must go on भन्छ त्यसले, त्यस्तैले गर्दाखेरि माफ गरिदिनु होला हामीलाई। यस्तो बेलामा हाम्रो यस्तो पीडा भइरहेछ, यिनीहरूले चाहिँ यो सबै गरिरहेछ मनोरञ्जनको भनेर नसोचिदिनु होला। तपाईँहरूको जसको पनि क्षति भएको छ सरकारले चाँडैभन्दा चाँडै त्यसको क्षतिपूर्ति गरोस्। अनि तपाईँहरूको जसको घर परिवार गुमाउनु भएको छ, तपाईँहरूको परिवारहरू कहाँ हुनुभएको छ, सबैजना सुरक्षित भएर पाओस्, त्यही नै मेरो शुभकामना छ। भगवान् पशुपतिसँग यही प्रार्थना छ। धन्यवाद।
सबैलाई नमस्कार। समय परिस्थितिले कलाकारलाई जति चोट दिँदै जान्छ त्यो सृजनामा परिवर्तन हुँदै जान्छ। यस्तै एउटा चोट हाम्रो बहिनीले पाउनुभएछ लाइफमा र उहाँले त्यो आफ्नो उद्गारहरू शब्दमा यहाँ पठाउनु भयो। त्यसलाई एउटा मूर्त रूप हाम्रो सङ्गीतकार भाइहरूले दिनुभयो, गायक भाइले त्यसलाई त्यति नै भावना लिएर गाउनुभयो र कलाकारहरू अब उहाँहरू जहिले पनि उत्तम, निरुता, यिनीहरू सबै उनीहरू एक उत्कृष्ट कलाकारहरू हुन्। उनीहरूबाट योभन्दा यस्तै अपेक्षा राखेको थिएँ, मैले सुनेको थिएँ सुटिङ हुँदैछ भनेर, तर यति डिटेलमा थाहा थिएन। र भाइले भनिहाल्नुभयो एउटा कथा, एउटा सानो आँखी झ्याल जस्तो लाग्यो यो भिडियो, यो प्रस्तुति। त्यो आँखी झ्यालबाट एउटा ठुलो संसार चिहाउन सकिन्छ र यो प्रस्तुति सबै एन्टायर टिमले मन लगाएर गरेको छ। सबैलाई मेरो साधुवाद। अनि यस्तै गर्दै जानुहोस्, किनकि हाम्रो थट प्रोभोक गर्ने, हाम्रो विचारमा उत्तेजना ल्याउने कुराहरू, सकारात्मक उत्तेजना, भावनात्मक उत्तेजना, यी कुराहरू यस्तै कुराहरूले ल्याउँछन्। र समग्रमा भन्दाखेरि कलाकारहरू उत्कृष्ट अभिनय गरेका छन्। अनि सानो बच्चाको त्यो एउटा साइकलमा बसिरहेको shot, particular that shot is very good shot and some shots were very very good. हाम्रो क्यामराम्यान भाइले एक जग्गा त्यो म फर्केर आउँदिनँ भन्दाखेरि त्यो पानी बग्दै गरेको त्यो सिम्बोलिक होला, ए बग्दै गरेको पानी त नेभर कम्स ब्याक, सो त्यो सिम्बल देखाउनु भएको त्यो पनि राम्रो लागेको छ। र सुगाको त्यो सिम्बल पनि it's was very good. र एन्टायरली त्यो भावनात्मक कुराहरू, त्यो कुराहरूलाई त्यो फिल गराउनु, पर्फर्मिङ आर्टको उसमा पर्फर्म जति गर्नुभएको छ कलाकारहरूले, ग्रेट।
Great, it's a great, excellent, excellent job, सबै तर्फबाट एक्सलेन्ट जब। र यसलाई प्रस्तुतिको लागि जुन शब्दहरू प्रयोग गर्नुभयो नरेश भट्टराई भाइले, salute to you also, thank you very much.
Specially धन्यवाद बबी म्यामलाई, उहाँको जीवनमा मैले आँसु पुछिदिन त सक्दिनँ होला होइन, उहाँको लाइफमा जे घटना घट्यो त्यो चिज फेरि त्यो खुसी नमिल्ला, तर एउटा सहारा बनाइदिनु न भनेर शब्द लेखेर दिनुभयो। हाम्रो दाइले कम्पोज गर्नुभयो, मैले कोसिस गरेको छु। बाँकी चाहिँ अब दिदीहरूले गरेको कामलाई त म खोट लाउन सक्दिनँ। मेरो काम कस्तो भएको छ सुन्नु पनि भयो होला, अनि सँगसँगै युट्युबमा आज आउँछ, हेरिदिनु होला। Thank you.
अलिकति गुनगुनाइदिउँ न, अलिकति स्वर सुनौ है लाइभ। ल।
नकुर्नु है अब साँझको दियो बाली, नहेर्नु बाटो अब आउँछ कि कतै भनी। Thank you. म अलिक सकिनँ यो भिडियो हेरेर, सँगै यो कामलाई अर्कै तरिकाले लिएको थिएँ मैले। Thank you.
Thank you.
राम्रो हजुरको सँगै भनिएको छ होइन, यहाँले कसरी लिनुभयो?
हजुर हजुर,
जस्तै म्युजिकबाट भिडियोमा सँगै हुँदाखेरिको अनुभव सुनाइदिनु।
एकदमै त्यही मैले भने नि अघि उहाँहरूले भन्नुभयो। यसको के थियो भने म्युजिक भिडियो भन्नाले नाच्ने गाउने त्यस्तो थिएन, यसमा एकदम पुरा स्टोरी, फिल्मको स्टोरी जस्तै थियो यो। उहाँले बताउनु भयो यस्तो प्रकारले। मिराज भाइले मलाई एकदम क्लियरली यस्तो छ दिदी, फर्स्टदेखिको उहाँले स्क्रिप्ट मलाई बताउनु भयो, यसरी मलाई फिल्मको स्टोरी सुने जस्तो लाग्यो। अनि मैले भने यो त गर्नै पर्ने हो जस्तो लाग्यो। अनि उत्तमजीले पनि, हाम्रो केशव भाइले उत्तमजीलाई पनि फोन गर्नुभएको रहेछ। अनि उत्तमजीले पनि भन्नुभयो निरुताजी मलाई पनि एकदम राम्रो लाग्यो उहाँको कन्सेप्ट भनेर। अनि त्यो भएपछि मैले पनि ल ठिक छ, यत्रो पछि हामी दुईजना फेरि सँगै आउने भनेर अनि गरेँ। अनि उत्तमजीलाई चाहिँ मिस गरिरहेछौँ अहिले हामीले यो प्रोग्राममा है।
अरू साथीहरूलाई वाइनसँग रिलेटेड छ भने माइक हुँदा सोधिहालौँ, होइन अथवा अरूतिर सोध्नु पर्ने हुन्छ। जस्तै मैले हाम्रो आदरणीय व्यक्तित्व हाम्रो तुलसी दाईलाई पनि सोधेँ होइन, यो भिडियो पछिल्लो समयमा चाहिँ बिचबिचमा डाइलग राखेर चलाउने बानी छ क्या, चलन आयो होइन, यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? पहिले चाहिँ प्लेन टाइपको हुन्थ्यो भिडियो होइन, मात्रै म्युजिक भिडियो हुन्थ्यो, अहिले चाहिँ डाइलग पनि राखिन्छ क्या। अब डाइरेक्टर साहबले नै को जवाब दिनु होला तुलसी दाई।
अनि यो प्रेजेन्टेसनको आफ्नो आफ्नो तरिकाले प्रेजेन्टेसन गरिन्छ, कुनै पनि के अरे थटलाई प्रेजेन्ट गर्ने तरिकाहरू हुन्छ। र यसमा चाहिँ यो टाइपको प्रडक्टहरूमा चाहिँ यो इन्फर्मेटिभ कतिवटा कुराहरू भन्नुको लागि चाहिँ बिचमा डायलग्सहरू पनि चाहिन्छ, सिन पनि चाहिन्छ। र एउटै कुरो हो, त्यो डायलग र सिनले त्यो फ्लोलाई तोड्नु हुँदैन, that's all. र यसलाई नतोडिकन गरिएको छ, त्यो यसमा निर्देशकको एउटा क्षमता देखा पर्छ यसमा। Yeah, this is good.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।